नमस्कार दर्शकवृन्दहरू, तपाई हाइवे नेपाल हेर्दै हुनुहुन्छ। देश विदेश, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाई सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाइवे नेपालको यो विशेष प्रस्तुति देश दिनभरमा। हामी देश दिनभरमा विभिन्न नेपालमा भएका घटनाक्रमहरू, विभिन्न जानकारीहरू यहाँहरूलाई दिने गर्छौँ र आज पनि मसँग एउटा घटना निकै चर्चित रहेको पश्चिम रुकुमको एउटा घटना, चौरजहारी 8 सोती क्षेत्रमा भएको एउटा घटना, त्यसबारे तपाईँहरू अपडेट हुनको लागि निकै नै जिज्ञासु भएर बसिराख्नु भएको छ होला, युट्युबमा सर्च गरिराख्नु भएको छ होला। त्यस सम्बन्धी विभिन्न तथ्यहरू म तपाईँलाई जानकारी दिँदैछु र जहाँ भेरी नदीमा स्थानीयले आक्रमण गरेपछि 11 जना युवा नदीमा हाम फालेका थिए, 5 जना नदी तरे तर 6 जना बेपत्ता भए। बेपत्ता मध्ये 5 जनाको शव भेटिसकिएको छ, एकजना अझै बेपत्ता रहेका छन्। खोजी कार्य चलि नै राखेको छ र पीडित परिवार जुन थियो, पीडित परिवारले स्थानीय 20 जना विरुद्ध किटानी जाहेरी दिइसकेको छ र त्यसमध्ये थुप्रै व्यक्ति पक्राउ परिसकेका छन्, 2 जना चाहिँ फरार रहेको भन्ने कुरा पनि आएको छ। त्यस सम्बन्धी पनि हामी जानकारी यहाँहरूलाई दिनेछौँ। कार्यक्रमको सुरुवातमा म एउटा रिपोर्ट यहाँहरूको लागि राख्दैछु। रुकुम पश्चिमको चौरजहारीमा शनिबार भएको घटनामा मृतक सबैको टाउकोमा चोट देखिएको छ। बिहिबारसम्म फेला परेका 5 जना मृतकको टाउकोमा चोट लागेको पाइएको हो। बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीयले फेला पारेका सबै शवमा टाउकोमा चोट रहेको बताएका छन्। घटनामा बेपत्ता भएका थप एकजना बिहिबार मृतक अवस्थामा फेला परेका छन्। भेरी नगरपालिका 4 खलङ्गाका 19 वर्षीय सन्जु विकको शव घटनास्थलदेखि करिब 40 किलोमिटर जिल्लाको छेडागाड नगरपालिका 13 कालाभुर नजिक भेरी नदीको खोजमा फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले बताउनु भएको छ। टाउकोमा चोट लागेको अवस्थामा स्थानीयले सन्जुको शव भेरी नदीमा फेला पारेका थिए। खोजीमा संलग्न भेरी नगरपालिका 11 का मुक्ति आचार्यले शवको टाउको कुचिएको र अण्डको सुन्निएको अवस्थामा फेला पारेको बताए। यो सँगै मृतकको संख्या 5 पुगेको छ। भेरी नगरपालिका 11 का गोविन्द साई अझै बेपत्ता छन्। भेरी नगरपालिका 4 का नवराज विक र गणेश बुढा, भेरी नगरपालिका वार्ड नम्बर 11 का लोकेन्द्र सुनुवार र चौरजहारीका टीकाराम सुनुवारको शव यसअघि नै फेला परिसकेको थियो। बुधबार फेला परेको लोकेन्द्रको शव पनि टाउकोमा चोट लागेको, हात बाँधिएको र अण्डको सुन्निएको अवस्थामा भेटिएको स्थानीय सुवर्ण रोकाएले बताए। यसअघि नै शव फेला परेका नवराज, गणेश र टीकारामको पनि टाउकोमा ढुङ्गा प्रहार गरेको चोट देखिएको प्रत्यक्षदर्शी भेरी नगरपालिकाका मौसम विकले बताए। अस्पतालले पोस्टमार्टमको रिपोर्ट प्रहरीलाई अझै दिएको छैन। जिल्ला प्रहरी कार्यालय भने पोस्टमार्टम रिपोर्ट हेरेपछि मात्र भन्न सकिने जनाएको छ। जाजरकोटका डीएसपी किशोर श्रेष्ठले भने नदीमा पौडी खेलिरहेको बेला माथिबाट ढुङ्गा वर्षाउँदा चोट लागेको हुन सक्छ। सँगै गएका साथीको बयानका आधारमा पनि नदीमा हाम फालिसकेपछि पनि ढुङ्गा प्रहार भइरहेको थियो भन्ने आएको छ। लासको प्रकृति हेर्दा कुटपिट र ढुङ्गा प्रहार गरेको देखिन्छ। केटी भगाउन भनेर 10 जेठमा जाजरकोटबाट गएका नवराज सहितका 19 जनामाथि सोतीका स्थानीयले आक्रमण गरेका थिए। मल्ल थर्की युवतीले बोलाएपछि उनलाई लिन नवराज साथी सहित जाँदा युवतीको घर नपुग्दै आक्रमण भएको थियो। घेराबन्दी गरेर आक्रमण गरेका गाउँलेले कुटपिट गर्नुका साथै कतिपयलाई नदीमा होमिन बाध्य बनाएका थिए। पीडित पक्षले चौरजहारीका वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित 20 विरुद्ध किटानी जाहेरी दिएका छन्। साथै रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनाका थप 6 जना आरोपीलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। स्थानीय इन्द्रबहादुर मल्ल, दिपेन्द्र चन्द, तिलक चन्द, हर्कबहादुर मल्ल, लिपेन्द्र मल्ल र विनोद मल्ललाई पक्राउ गरिएको प्रहरी प्रमुख प्रहरी नायब परीक्षक ठगबहादुर केसीले बताउनुभयो। यसअघि सो घटनामा संलग्न भनिएका वडा अध्यक्ष डम्बर बहादुर मल्ल, वीरबहादुर मल्ल, प्रकाशी मल्ल सहित 12 जना पक्राउ परिसकेका छन्। कोटको भेरी नगरपालिका 4 राना गाउँ निवासी नवराज विक एथलेटिक्सका प्रतिभावान खेलाडी थिए। उनी 12 उत्तीर्ण गरेका उनी नवराज जो खेल्नकै लागि मेला महोत्सवहरूमा निकै कुदिरहन्थे र सोही क्रममा एकजना युवतीसँग उनको प्रेम बस्यो। प्रेमसँगै उनीहरू एक अर्काको घर आउने जाने क्रम पनि चलि नै रह्यो, जारी नै रह्यो र केटीतर्फ र केटातर्फका परिवारमा चाहिँ यो प्रेमलाई चाहिँ फल्न फुल्न र फक्रिन नदिन विभिन्न प्रयासहरू पनि गरिए र अन्तत उक्त प्रेम एउटा दुःखद घटनामा परिणत भयो र यो घटनाबारे तपाईँले थाहा पाइसक्नु भएको छ। घटनामा विभिन्न क्रिया प्रतिक्रियाहरू आइराखेका छन् र घटनाको बारेमा हामीले थाहा पाइसकेका छौँ। तर अझै पनि जो केटी पक्ष भनिएको छ, जहाँ घटना घटेको थियो जुन गाउँ, त्यहाँबाट कुनै पनि धारणाहरू क्रिया प्रतिक्रियाहरू आइराखेका छैनन्। तर स्थानीयहरूले एउटा कुरा के भनेका छन् भने यसलाई जातीयताको आधारमा नहेरौँ, यो जातीयताको आधारमा घटेको घटना होइन भनेर जुन ठाउँमा घटना घट्यो त्यहाँका स्थानीयहरूले बताइराखेका छन्। उनीहरूले भन्छन् लकडाउनको बेला युवाहरूको एक हुल गाउँमा प्रवेश गर्यो, त्यसपछि हामीले चाहिँ के रहेछ यो लकडाउनको समयमा पनि यतिका हुल किन आए भन्ने हिसाबले चाहिँ यो घटना घट्न पुग्यो र गाउँमा चाहिँ एउटा नकारात्मक सन्देश प्रवाह भएको कारणले गर्दा यो घटना घटेको हो। यसलाई जातीयताको नारा नदेऊ भनेर चाहिँ जुन ठाउँमा घटना घट्यो त्यहाँका स्थानीयवासीहरूले बताइराखेका छन् र त्यहाँका स्थानीयवासीहरू भन्छन् हाम्रा दिदीबहिनी दाजुभाइहरू बीच पनि अन्तर्जातीय विवाह भएको छ, यहाँ त्यस्तो नराम्रो अहिलेसम्म केही पनि भएको थिएन, तर यो घटना घट्न पुग्यो, यसले हामीलाई दुखित पनि तुल्याएको छ भनेर त्यहाँका स्थानीयहरूले बताइराखेका छन्। र केटीको जो केटी प्रेममा थिइन्, जो युवक थिए नवराजको प्रेममा रहेकी मल्ल थरकी युवतीले आफ्नो कुनै पनि धारणा राखेकी छैनन् र यसबारे उनको धारणा पनि आउला। र आज मात्र यो घटनाको अध्ययन अनुसन्धान गर्न एक टोली पश्चिम रुकुम पुगिसकेको छ र घटनाको न्यायिक र उच्च स्तरीय छानबिनपछि यसको सत्य तथ्य त बाहिर आउला। सबैले आफआफ्नो किसिमले आफआफ्नो अड्कलबाजी गर्नुभएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने धेरैजनाले सकारात्मक टिप्पणी दिनुभएको छैन, धेरै नकारात्मक नै छ, नकारात्मक टिप्पणीहरू आइराखेका छन्। तर आफआफ्नो धारणा बनाउँदै हुनुहुन्छ जसले भने वैयक्तिक स्वतन्त्रता छ, सबैलाई आफआफ्नो व्यक्तिगत स्वतन्त्रता छ, आफआफ्नो हिसाबले धारणा बनाउन सक्ने। तर यो घटना कसरी घट्यो, किन घट्यो भन्ने बारे चाहिँ सत्य तथ्य प्रहरीले पनि छानबिन गरिराखेको छ, सम्बन्धित निकाय पनि छानबिनमा अगाडि बढिराखेको छ, त्यसपछि आउने नै छ। तर अहिले नै हामी कसैलाई गाली गलौज गर्नतर्फ नलागौँ र यसलाई जातीयताको नारा पनि नदेऊ भन्ने चाहिँ मेरो व्यक्तिगत आग्रह यहाँहरूलाई रह्यो। र अब म राख्छु तपाईँलाई यस घटनामा जो पीडित हुनुहुन्छ, पीडित जसले चाहिँ आफ्नो सन्तान, एक्लो सन्तान गुमाउनु भएको छ, रानागाउँ निवासी नवराज विकका आमा के भन्नुहुन्छ यस घटनाबारे, उहाँको विचार, उहाँको धारणा यो विषयमा म राख्छु यहाँनिर।
घरमा आएर बसी आइसकेपछि नानु अनि तिमी त अब केटी साथी केटा साथी हो कि केटी साथी हो, तिमी जम्मा केटा कोठामा बसिराखेका हुन्छौ, अनि के कारणले आयौ, हामी त अब दलित हो, तिमी मल्ल ठकुरी हौ भन्छौ, के कारणले आउँछौ भनेर। हामी पार्टी नै हाम्रो फरक छ, हामी माओवादी पार्टीको हो। हाम्रो बुवा मम्मीले पनि मलाई केही गर्नुहुन्न। यसको र मेरो बिहा 8 वर्ष पछाडि हुन्छ, अहिले बिहा हुन्न, हजुरहरू हामीलाई टेन्सन नगराउनु भन्दैछ।
पुलिसमा लेखितमा नाम निस्काएछ, 12 क्लास पास गरे छोरो हो सर। मेरो छोरो सुर्ती केही सुपारी नखाने छोराले सर, त्यहीले क्या गरी फसाएर यसरी मैले मार्न पठाए गयो। दलित भनेर मेरो छोरालाई अपहेलना गरिकन त्यहाँका उहिले मार्न पठाए। 12 क्लास पास गरेले सर अहिले पुलिसमा दिएको थियो, यो लकडाउनले गर्दा लेखितमा पुग्यो छोरो सर। मेरो त लेखितमा पुगेर नाम निस्क्यो। लकडाउन मेरै छोरा लागिआएछ। लकडाउन नभइदिए सर मेरो छोरो अहिले मुक्सिरमै भेट्न पाइने थियो, यस्तो घटना हुने थिएन। त्यो केटी जता जति सर।
तपाईँले यो हेरिसक्नु भएको छ। जाजरकोट भेरी नगरपालिका 4 राणागाउँ निवासी नवराज विकको आमा जो घटनामा पीडित हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो धारणा राख्नु भएको छ। र अब जो यस घटनासँग प्रत्यक्ष संलग्न थिए उनीहरू साथी, नवराज विकका साथीहरू जो यो घटनामा सँगै गएका थिए, उनीहरू के भन्छन् यस घटनाबारे हामी त्यो पनि राख्छौँ।
तिनीहरूलाई सबले कोही नै मेरो हाम्रो साथीहरू यो सबलाई मारेर फालेको, सबलाई मारेर फालेको, सबलाई मारेर फालेको। जो म भेटिँदैछन् तिनी सबलाई मारेर फालेको। ढुङ्गाले हान्थ्यो, टाढो टाढोबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि, आँसी सासी समातेको थिए।
हजुर, हामी नवराजसँगै गएको सर। सर हामी घरदेखि चाहिँ निस्केको नवराजसँग है। नवराजसँग निस्किरहेको तल अलि 12 बजीतिर घरदेखि निस्केको, अनि 12 बजी तल धल्ला भन्ने ठाउँमा गएर हामी यहाँदेखि 10जना हिँडेको, अनि धल्ला भन्ने ठाउँमा 9जना नवराजले बोलाएको। अनि नवराज त्यहाँ बोलाएको भेटेर हामी त्यहाँ धक्का पुलदेखि उकालो हिँडेर 1-2 घन्टा उकालो हिँडेर त्यो केटीको घरदेखि नै रोड बाटो रहेछ। हामी रोड बाटो हुँदै जाँदा हामीलाई देखेकोमा त्यो केटीको आमाले चाहिँ हामीलाई नाना थरी के के गाली, त डुम फेरि लिन आइस, तेरो जात हो या मार, अन्त डुम फेरि आज लिन आइस, त डुम जिउँदो फर्किँदैनस् भन्दा त्यो केटीको आमाले भन्दाखेरि हामीले केही पनि मुख नफर्काएर केही पनि नगरेर हामी बाटो बाटो जाँदा अनि बाटोमा गएर हामी उता तल अलि नाउलो गएर हामी पानी खाइरहेको थियौँ। पानी खाएर तल अलि पानी गएर अलि तल ढुङ्गा थियो, एउटा ढुङ्गामा बसी 5 मिनट जति बस्यौँ। अनि त्यहाँ 5 मिनट अलिकति हिँडौँ भन्दाखेरि एक्कासी कहाँदेखि चाहिँ हामीलाई ढुङ्गा मुरा हुन थाल्यो सर। अनि हामी भाग्दै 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 गर्दा क्रममा हामी तलतिर जाँदा चारैतिर मान्छेले घेरेर हामीलाई बाटो जाने बाटो नै हामीलाई भेरी बनाइदियो सर तिनीहरूले। 150 200 300 जना त 200 300 जना हतियार पनि आँस हतियार त सबै थियो तिनीहरूसँग, दाउरो सबै हट्टा सब थियो तिनीहरूसँग, ढुङ्गा। केटी लिन जाउँ भनेर चाहिँ ब्याउली लिन जाउँ भनेर चाहिँ बोलाएको सर हामीलाई, लगेको सर हामीलाई। हजुर, हामी भगाउने योजना दुईटा केटीको चाहिँ कुरा भएरै गएको हो सर। त्यसो त हामीलाई के पनि भन्यो सर, खै आफूले के त्यो नवराले के चाहिँ सोचेछ सर, आफूलाई गाह्रो हुन्छ भनेर त्यो हामीलाई लग्या हो कि के सजिलो हुन्छ कि भनेर हामीलाई लग्या हो कि थिएन सर नवराजले। हामीसँग केही पनि थिएन, एउटा नवराजसँग ब्याग थियो सर, ब्याग भन्दा हामीसँग अरू केही पनि थिएन सर। हामीसँग हतियार सतियार हामी केही पनि थिएन सर। हामी सबै सँगै भागेको हो सर। भाग्दै गर्दै हामी कोही अगाडि कोही पछाडि पऱ्यो, हामी चाहिँ अनि नवरालाई चाहिँ समातेर टाउकोसँग फुटाएर देखेको हो सर।
तपाईँले साथीहरूको यो भनाइ पनि सुनिसक्नु भएको छ। यस घटनामा प्रत्यक्ष संलग्न भएका नवराजका साथीहरूको यो घटना सम्बन्धी तपाईँले जानकारी पाइसक्नु भएको छ। र अब यस घटनालाई लिएर प्रहरीले के भन्छ, प्रहरीको के छ धारणा, त्यसबारे राख्छु तपाईँलाई अबको व्यवसायमा।
यो घटना चाहिँ अब यहाँ जाजरकोटका युवाहरू अब एकजनाको लागि केटी उठाउने ल्याउने भनेर गए रुकुमको एरियामा।
त्यसपछि त्यहाँ पुगिसकेपछि उनीहरू त्यहाँ केटीको अभिभावकले कराउन थालेपछि गाउँलेहरू जम्मा हुन थालेपछि उनीहरू त्यहाँ नपसिकन आफ्नो बाटो फर्किँदै थिए। फर्किने क्रममा फेरि गाउँलेहरूले चाहिँ अब त्यसरी आएको भनेर आक्रोश व्यक्त गर्दै लखेट्न थालेछन्।
हजुर सर।
लखेट्न थालेपछि उनीहरू अब नदी पार गर्ने क्रममा अब नदी तर्न सक्नेहरू नदी पार गर्न खोजे पौडी खेलेर, त्यो नदी तर्न नसक्नेहरू 12 जना चाहिँ त्यहीँ स्थानीय नियन्त्रणमा रहे र पछि त्यहाँ प्रहरीलाई खबर भएपछि प्रहरी पुग्यो रुकुमबाट र उनीहरूलाई त्यहाँ प्रहरीले आफ्नो नियन्त्रणमा लियो।
अँ,
त्यसपछि जुन नदी तर्नेहरू मध्येमा अब 6 जना बेपत्ता सम्पर्कविहीन थिए, त्यो मध्ये 2 जनाको लास भेटेछ र लासलाई चाहिँ अब मुचुल्का गरेर यो पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा राखिएको छ।
राखिएको छ।
अब त्यो मृतकका आफन्तहरू यहाँ जिल्ला प्रहरी कार्यालय आउने भन्ने कुरो छ जाहेरी दरखास्तको लागि। घटनास्थल चाहिँ रुकुम भएको कारणले चाहिँ हामीले जाहेरी यहाँ आयो भने पनि हामी रुकुम फरवर्ड गर्छौँ।
हुँ,
रुकुम जिल्ला प्रहरी कार्यालय रुकुमले पनि त्यहाँ कतिपय मान्छेलाई सोधपुछको लागि नियन्त्रणमा लिइसकेको छ र अनुसन्धान अगाडि बढिरहेको छ।
हुँ।
हामीले प्रहरीको यो भनाइ पनि हेरिसकेका छौँ। पश्चिम रुकुम चौरजहारीमा घटेको घटना एउटा नरसंहारको तपाईँलाई हामीले विविध पक्षबाट रिपोर्टहरू देखाइराखेका छौँ र मैले तपाईँलाई जानकारी दिनुपर्छ, रुकुममा चाहिँ अध्ययन गर्न घटनाबारे जुन अमानवीय घटना घट्यो त्यसबारे अध्ययन गर्न उच्च स्तरीय समितिले आफ्नो काम थालेको छ। घटनाबारे छानबिन गर्न सरकारले गठन गरेको उच्च स्तरीय समिति जाजरकोट पुगेको छ र समितिले शुक्रबारदेखि काम थालेको र शुक्रबार नै पीडित पक्षसँग भेटघाट गरेको जाजरकोटका प्रमुख जिल्ला अधिकारीले चाहिँ बताउनु भएको छ। मैले तपाईँलाई यो पनि अपडेट गरेँ। तपाईँले सबैतर्फबाट कुरा सुनिसक्नु भएको छ र विभिन्न मिडियाहरूले केटी जो यस घटनामा संलग्न हुनुहुन्छ मल्ल थर्की युवती भनेर सञ्चार माध्यमहरूमा आइराखेको छ र उहाँको चरित्रमाथि खोट लाउने गरी विभिन्न समाचारहरू पनि आइराखेको छ। हामीले यत्तिकै बिना आधार बोल्न मिल्दैन, कुनै पनि कुराहरू पुष्टि हुनुपर्छ सम्बन्धित निकायबाट र ती कुराहरूलाई पुष्टि नभएका कुराहरूको हल्लाको पछाडि हामी लाग्न हुँदैन र केटीको चरित्रमाथि विभिन्न कुराहरू पनि उठिराखेका छन्। मृतकका पक्षबाट पनि यो जुन हिसाबले अमानवीय घटना घट्यो, हामी जो यस घटनामा आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूको शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भनी हामी परमात्मासँग प्रार्थना गर्छौँ र यो घटनामा जो संलग्न छन् उनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ। यो जातीयता भन्दा पनि यसलाई चाहिँ हामीले अमानवीय घटना भन्नुपर्छ। जातीयता जोड्न हुँदैन जस्तो लाग्छ। जाति भन्दा पनि माथि उठेर हामीले यो घटनालाई अमानवीय घटना भन्नुपर्छ। चाहे जुनसुकै जातिको व्यक्ति मरोस् अथवा जुनसुकै जातिको मान्छे मर्नु ठुलो कुरो हो। यसलाई जातीयता रङ दिएर कुरालाई बढाइ चढाइ गर्नुभन्दा पनि घटना घट्नु दुर्भाग्यपूर्ण हो र यस घटनामा जो संलग्न छन् उनीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ र यस्ता घटनाहरू समाजमा अब नदोहोरिउन् भनेर चाहिँ हामीले आगामी दिनमा सतर्कता पनि अपनाउनुपर्छ। र जुन हिसाबले यतिका वर्षदेखि युवा युवती प्रेममा थिए, उनीहरूको प्रेम अन्ततः गएर यस्तो एउटा कहाली लाग्दो दुर्घटना बन्न पुग्यो। यसलाई चाहिँ उच्च स्तरीय छानबिन आयोगले पक्कै पनि छानबिन गर्नेछ र सत्य तथ्य बाहिर ल्याउनेछ। सत्य तथ्य बाहिर आइसकेपछि हामीले आफ्नो धारणा मजाले राख्न सक्छौँ, को गलत हो को सही हो। र यति भनिराख्दाखेरि सत्य तथ्य दबाउने काम कहीँबाट पनि नहोस् र यसलाई चाहिँ राजनीतिको आडमा लुकाउने, ढाक्ने, छोप्ने काम पनि नगरियोस् र घटनामा जो साँच्चै नै दोषी छ उसलाई चाहिँ जुनसुकै राजनीतिकको भए पनि, जुनसुकै जात जातिको भए पनि जेसुकै भए पनि उसलाई कारबाही हुनैपर्छ। अपराधीको न रूप हुन्छ, न रङ हुन्छ, न जाति हुन्छ, न धर्म हुन्छ। अपराधी आखिर अपराधी नै हो। सो कारणले गर्दाखेरि अपराधीले सजाय पाउनुपर्छ भन्दै देश दिनभरको यो श्रृङ्खलाबाट बिदा लिन्छु। तपाईँलाई कार्यक्रम हेरिसकेपछि के लाग्यो आफ्नो धारणा राख्न सक्नुहुन्छ। तल कमेन्टमा कमेन्ट गर्नुहोला तपाईँलाई के लाग्छ। हामी यस्तै अन्य प्रस्तुतिहरूको साथमा निरन्तर अपडेटमा रहनेछौँ। हाम्रो च्यानल हाइवे नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।